मागहरू सम्बोधन भएकोमा महासंघ नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषद, मुख्य।
सार्वजनिक खरिद नियमावली आठौं संशोधन 2076मा आफ्ना मागहरू पूरा भएपछि निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले आइतबार पत्रकार सम्मेलन गरी सरकारको कदमको स्वागत गरे। सार्वजनिक खरिद प्रक्रियालाई प्रभावकारी बनाउन र आयोजनाहरू समयमा सम्पन्न गर्न सहयोग पुग्ने गरी सार्वजनिक खरिद नियमावलीको छैटौं संशोधनमा सरकारले केही नियन्त्रणात्मक कानून ल्याएपछि निर्माण व्यवसायीहरू आन्दोलित बनेका थिए। आन्दोलित व्यवसायीहरूको दबावपछि सरकार छैटौं संशोधनमा ल्याएका केही प्रावधान हटाउन बाध्य भयो र गएको जेठ 23 गते सार्वजनिक खरिद नियमावलीको सातौं संशोधन ल्यायो। तर व्यवसायीहरूलाई सरकारले ल्याएको सातौं संशोधन पनि चित्त बुझेन र सरकार फेरि गएको साउन 16 गते नियमावलीको आठौं संशोधन ल्याउन बाध्य भयो। यसरी सरकारले 2.5 महिनाको अवधिमा सार्वजनिक खरिद नियमावली 3 पटकसम्म संशोधन गरेको हो।
पनि त्यो ल्याइए पनि अब सरकारले सच्यायो भन्नुपर्छ यसलाई। त्यसैले उनीहरूले जुन माग राखे अब दायर गर्ने बित्तिकै नै नपाउने हो, उसलाई चाहिँ नदिने हो भनेदेखि त त्यसले त ठुलो चाहिँ समस्या उत्पन्न हुन्छ। जसले पनि एउटा जो प्रतिस्पर्धी छ उसको विरुद्धमा एउटा मुद्दा तयार गरिदियो अनि त्यसपछि जाने जुन चाहिँ सम्भावना रहन्छ त्यो सम्भावनालाई मध्यनजर गरेर यो विचार गरेरै सरकारले सायद यसलाई
भनेपछि पहिला चाहिँ सरकारले त्यो विषयमा चाहिँ छलफल गरेको थिएन।
राम्रो गरी छलफल गरेन, उनीहरूसँग बसेर छलफल गर्यो, छलफल गरेपछि यसो गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने निष्कर्षको आधारमा सायद आएको हुनसक्छ।
सरकारले ल्याएको सार्वजनिक खरिद नियमावलीको छैटौं संशोधनमा भ्रष्टाचारको मुद्दा लागेका निर्माण कम्पनीहरूलाई मुद्दा नटुङ्गिएसम्म नयाँ ठेक्का नदिने व्यवस्था थियो। तर भ्रष्टाचारको मुद्दा खेपिरहेका कालिका, पप्पू लगायतका कन्स्ट्रक्सन कम्पनीको दबावका भरमा यो व्यवस्थामा सरकार टिक्न सकेन र भ्रष्टाचारको मुद्दा लागेका कम्पनीलाई ठेक्का दिन सक्ने गरी नियमावलीमा सातौं संशोधन गरेको थियो। फेरि सरकारले आठौं संशोधन मार्फत समयमा काम सम्पन्न नगर्ने कम्पनीहरूलाई 1 वर्षको म्याद दिने प्रावधान राखेको छ। जेठ 23 गते अघि सम्झौता भएका तर काम नसकिएका ठेक्काको म्याद 1 वर्ष थप गर्न आठौं संशोधन मार्फत बाटो खोलिदिएको छ। त्यस्तै 2 अर्ब बढीका ठेक्का विदेशी कम्पनीलाई दिने दायरा घटाएर 1 अर्बमै झारिएको छ। यसरी सरकार व्यवसायीको चाहना बमोजिम नियमावली संशोधनमा लागेकाले सरकार विकास निर्माणलाई गुणस्तरीय र समयमा सम्पन्न गर्न भन्दा पनि निर्माण व्यवसायीहरूलाई खुसी बनाउनतर्फ देखिएको आरोप लागेको छ।
ठेक्का लिएर वर्षौंदेखि प्रशासनका मान्छेहरूलाई पैसा खुवाएर, राजनेताहरूलाई चाकरी गरेर पैसा खुवाएर विकास निर्माणको कामलाई अब भत्ताबिङ्ग पारेर तिन न तेह्र पारेर जुन खालले राष्ट्रको पैसा धुवाँ उडाइराखेका छन्, अब उनीहरूलाई फेरि प्रोत्साहन गर्ने गरी जुन खालले चाहिँ फेरि चाहिँ नियमावली संशोधन गरेर उनीहरूलाई फेरि भ्रष्टाचार गर्ने, फेरि बदमासी गर्ने जुन काम गरेको छ, यसलाई चाहिँ अब हामीले आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ।
समयमा काम नसक्ने निर्माण कम्पनीलाई कारवाही गर्न भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक अभिव्यक्ति दिँदै आए पनि फेरि नियमावली संशोधन गरी गरी सरकार तिनै कम्पनीहरूको साथमा देखिएको छ। निर्माण कम्पनीको लापरवाही र तोकिएको समयमा काम सम्पन्न हुन नसक्दा कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र अवस्थामा छन्। यस्तो अवस्थामा सरकार निर्माण कम्पनीको इसारामा चल्नुले भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिएको देखिएको छ। क्यामेरामा श्याम चौधरीका साथमा सीता शर्मा, काठमाडौँ।